नेपाल प्रिमियर लिग सिजन 2 आजदेखि सुरु हुँदैछ। अब टियु क्रिकेट मैदानमा हुनेछ। बेलुकी ठिक 4 बजे रहेको छ। काठमाडौँ गोर्खास भिएस तपाईँको जनकपुर बोल्टर्सको रहेको छ। र तपाईँले एनपिएल 2025 लाइभ चाहिँ डिसोम गोमा गएर चाहिँ हेर्न सकिनेछ। तपाईँले डिसोम गोमा चाहिँ आफ्नै मोबाइलबाट चाहिँ हेर्न सक्नुहुन्छ, युट्युबमा आउने छैन। तपाईँले डिसोम गोमा गएर तपाईँले 300 रुपियाँ पे गर्नुभयो भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सब्सक्रिप्सन लिनुपर्ने हुन्छ र तपाईँले चाहिँ नेपालभित्र तपाईँले कान्तिपुर MX HD TV मार्फत पनि हेर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने भारतमा स्टार स्पोर्ट च्यानलबाट पनि हेर्न सक्नुहुन्छ टिभी मार्फत। त्यस्तै क्यानाडा तपाईँ अस्ट्रेलिया हुनुहुन्छ भने विलियम टिभीबाट पनि हेर्न सक्नुहुन्छ। अरू बाँकी देशमा हुनुहुन्छ भने तपाईँले $10 तिर्नुपर्ने हुन्छ डिसोमबाट। अब कसरी हामीले चाहिँ डिसोमबाट तिर्ने त मोबाइलबाट हेर्नको लागि चाहिँ, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ सर्च बारमा जानुपर्ने हुन्छ। डिस होम गो भनेर यहाँ चाहिँ हामीले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तो मैले टाइप गरेँ डिसोम गो भनेर देखाएँ, यहाँ माथि देख्न सक्नुहुन्छ डिसोम गोको एप्लिकेसन आएको छ। यो एप्लिकेसनलाई हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि अब यसको चाहिँ माथि लोगो कस्तो छ हेर्नु होला। त्यो एप्लिकेसनबाट मात्रै हेर्न सकिन्छ। यसको नो रिस्क डिसाइडेड भनेको छ, कुनै पनि रिस्क छैन भनेको छ। हामीले भाइरस स्क्यान गरेका थियौँ, केही पनि छैन भनेको छ। डाउनलोड गरिसकेको छु डिसोम गोको। जस्ट यहाँ चाहिँ ओपनको अप्सनमा क्लिक गर्छु। ओपनको अप्सनमा क्लिक गरिसकेपछि यस्तो ब्राउजर खुल्नेछ डिसोमको। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ चाहिँ कन्टिन्यू देखानेछ। तपाईँले यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। ओके, हामी चाहिँ यो कन्टिन्यूको अप्सनमा क्लिक गर्छौँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोरी भन्ने एउटा अप्सन रहेको छ। यता साइडमा कुनामा 3 लाइन देख्न सक्नुहुन्छ, तलतिर MORE लेखेको छ। जस्ट हामीले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ आफ्नो मोबाइल नम्बर राखेर। र हामीले चाहिँ 300 रुपियाँ चाहिँ यसको सब्सक्रिप्सन लिनको लागि चाहिँ यहाँ चाहिँ लगइन भन्ने एउटा अप्सन देखाएको छ। यसमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म यो चाहिँ लगइनको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर टाइप गर्ने। त्यसपछि I am not a robot भन्ने यहाँ चाहिँ एउटा कोठा दिएको छ, यसमा टिक गर्ने। त्यसपछि यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मोबाइलमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। मैले राखेको छु। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ इन्टर युजर नेम भनेको छ, आफ्नो नाम राख्दा पनि भयो, एउटा युजर नेम जे राख्नुहुन्छ। त्यसपछि सेट पासवर्डमा हामीले पासवर्ड राख्नुलाई यता आँखाको आइकनमा तपाईँले त्यो हेरेर तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। माथिनिर मैले सबै राखिसकेको छु। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ I am not a रोबोटमा click गर्नेछु। यहाँ चाहिँ आँखाको चित्रमा तपाईँले यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ हेरेर। I am not a रोबोटमा click गर्छु। क्लिक गरेर टिक लाग्छ। त्यसपछि मैले यहाँ चाहिँ सेभको अप्सनमा क्लिक गरिदिन्छु। सेभको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो यहाँ चाहिँ पासवर्ड सेभ भयो, युजर नेम सेट भयो। अब हामीले चाहिँ यसबाट चाहिँ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। हामीले चाहिँ फ्रीमा हेर्न सक्दैनौँ, हामीले चाहिँ पैसा तिरेर चाहिँ हेर्न सकिनेछ। यहाँ चाहिँ मोरको अप्सनमा क्लिक गर्छु। सब्सक्राइब now भन्ने यहाँ चाहिँ एउटा अप्सन देखाएको छ। हामीले यो प्लान लिनुपर्ने हुन्छ। सब्सक्राइब नाउको अप्सनमा क्लिक गऱ्यौँ भने हामीले चाहिँ 300 रुपियाँ तिर्यौँ भने हामीले चाहिँ एक महिनासम्मको लागि चाहिँ हुनेछ। भनेपछि हामीले चाहिँ दिनको 10 रुपियाँ समथिङ पर्नेछ। अब यहाँ चाहिँ दिएको छ एनपिएल सिजन पास भनेको छ, एउटा पास रहेको छ। तपाईँले यहाँ चाहिँ तपाईँले के के भनेर चाहिँ दिएको छ देख्न सक्नुहुन्छ। अल म्याच अल एसिस भनेको छ, सबै म्याच हेर्न मिल्नेछ। वा चाहिँ मोबाइल टिभी भनेको छ, मोबाइलबाट हेर्न सक्नुहुन्छ, एउटा डिभाइसबाट मात्र सपोर्ट गर्नेछ। 300 तिर्नुभयो भने फुल सपोर्ट स्ट्यान्डिङ भनेको छ, तपाईँ फुल एचडीमा देखाउनेछ। एक महिनाको लागि रु 300 रुपियाँ रहेको छ। अब यहाँ तलनिर देखाएको छ चुज प्लान भन्ने, यो प्लानमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यदि तपाईँसँग कुपन कोड छ भने यहाँ माथि राखेर डिस्काउन्ट लिन सक्नुहुन्छ, छैन भने यहाँ चाहिँ तपाईँले तलनिर खल्ती अथवा इसेवा केमा लिने हो 300 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। जस्तो खल्तीबाट तिर्ने हो अथवा इसेवाबाट तिर्ने हो, अथवा तपाईँले यहाँ चाहिँ जस्तो खल्ती छ इसेवा छ, तपाईँलाई इसेवा एकाउन्ट खोल्नु भएको छैन भने कसरी खोल्ने अहिलेसम्म चाहिँ बनाउनु भएको छैन भने आइडी बनाउन सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। त्यसपछि यदि विदेशमा हुनुहुन्छ भने क्रेडिट डेबिट कार्डबाट तपाईँले पैसा तिरेर चाहिँ यहाँनिर चाहिँ यसको सब्सक्राइब चाहिँ लिन सक्नुहुन्छ। सब्सक्रिप्सन लिएर तपाईँले 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। जस्तो मैले खल्तीलाई चुज गरेँ, त्यसपछि यहाँ चाहिँ सब्सक्राइब now NPR 300 भनेको छ, खल्तीलाई चुज गरेर तलनिरको त्यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ चाहिँ अब हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। डाइरेक्ट खल्तीमा लिनेछ। खल्तीमा लिइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ खल्ती फोन नम्बरमा चाहिँ खल्ती आइडी नम्बर राखिदिनु पर्ने हुन्छ। तलनिर चाहिँ पासपोर्ट राखेर यहाँ चाहिँ सबमिटको अप्सनमा आएर सबमिट गरिदिनु पर्ने हुन्छ। जस्तो म यहाँ चाहिँ सेट गर्छु पासपोर्ट र यहाँनिर चाहिँ मैले आइडी राखेको छु। त्यसपछि सबमिटको अप्सनमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि अब हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओटिपी कोड आउनेछ मोबाइल नम्बरमा। त्यो ओटिपी कोड यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है त। हामीले चाहिँ त्यो डिसोमबाट दिनेछ त्यो ओटिपी कोड त्यहाँनिर राख्छौँ, आइसकेको छ त्यो राख्छौँ। तपाईँले चाहिँ अनावश्यक ओटिपी चाहिँ नगर्नुहोला, जुन डिसोमबाट दिन्छ त्यो राख्नुहोला। त्यसपछि यहाँ चाहिँ पे आरएस 300 भनेको छ, हामीले 300 रुपियाँ पे गर्दैछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गऱ्यौँ। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब यहाँ चाहिँ 300 रुपियाँ पे भइसकेको छ सक्सेसफुल्ली। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा मेसेज पनि आउँछ, सक्सेस पनि भइसकेको छ। मेसेज चाहिँ सक्सेस तपाईँको चाहिँ यो चाहिँ लिइसक्नु भएको छ प्लान भनेर देखाउँछ, मेसेज आएको हुन्छ, यो मेसेज हेर्न सक्नुहुनेछ तपाईँले। यहाँनिर चाहिँ म खल्तीमा गएर चेक गरेर देखाउँछु मेरो ब्यालेन्स काटेको छ कि छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 300 रुपियाँ डिसोममा काटेको यहाँनिर चाहिँ देखाएको छ। अब यसमा डाइरेक्ट त्यो एपमा जान्छु। यसमा गइसकेपछि कुनै पनि अब हामीले चाहिँ प्लान लिएको अब कति यहाँ चाहिँ टाइमको लागि भनेर देखाउने छ। यहाँ चाहिँ वाच लाइभमा गएर चाहिँ हामीले यो खेल यहाँ चाहिँ अब सुरु भयो भने चाहिँ वाच लाइभमा गएर हामीले त्यो लाइभ हेर्न सकिनेछ, फुल एचडी तरिकाले मजाले हेर्न सकिनेछ। माथि माई प्लानमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ टाइम देखाउनेछ, देख्न सक्नुहुन्छ। एनपिएल सिजन पास भनेर देखाएको छ, यतापट्टि एक्सपायर डेट देखाएको छ, देख्न सक्नुहुन्छ। अर्को महिनाको 15 तारिकसम्म रहेको छ हाम्रो। अब यहाँ फेरि पनि चुज प्लान देखाएको रहेछ, यहाँ चाहिँ हामीले त्यसमा केही गर्नु पर्दैन, यहाँ चाहिँ लाइभ देखाइहाल्छ। अब यदि कुनै प्रब्लम आयो भने यहाँ चाहिँ हेल्प भन्ने एउटा अप्सन रहेको छ, यो हेल्पको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ र तपाईँको कुन प्रब्लम हो यहाँनिर चाहिँ आवश्यक प्रब्लमलाई चुज गर्नुपर्ने हुन्छ। चुज गरेर त्यही अनुसार तपाईँले त्यसबाट पनि अब आफ्नो सपोर्ट चाहिँ अब केमा प्रब्लम छ त्यो तपाईँले यहाँ चाहिँ सल्भ गर्न सक्नुहुनेछ। यही तरिकाले तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब केही बाँकी छ, बेलुकी चाहिँ अब आज बेलुकी चाहिँ 4 बजेबाट एनपिएल सुरु हुँदैछ। साथीहरू, आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईँलाई कस्तो लाग्यो? यो एउटा एजुकेसनल पर्पजको लागि भिडियो थियो। मन पर्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।